अछामबाट सीताराम ओलीको प्रश्न छ, शिक्षक सेवा आयोगको फारम भर्दा मेरो जन्ममिति फरक परेछ, अब मैले कसरी सच्याउन सक्छु? सीतारामजी, तपाईँको प्रश्न हामीले शिक्षक सेवा आयोगका सूचना अधिकारी गणेश प्रसाद पौडेललाई सुनाएका छौँ।
यो शिक्षक सेवा आयोगले गरेको विज्ञापनमा सम्बन्धित उम्मेद्वारलाई एकदमै सजगतापूर्वक फारम भर्नको लागि हामीले सुरुदेखि नै अनुरोध गरिरहेका हुन्छौँ। यो पटक पटक फर्म सबमिट गर्नुभन्दा अगाडि उहाँहरूलाई तपाईँले भरेको फर्ममा कुनै त्रुटि छ भनेदेखि तपाईँ ब्याक जान सक्नुहुन्छ, त्यसलाई क्यान्सल गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले सूचित चाहिँ गरिरहेका हुन्छौँ। तर अब फर्म जब सबमिट हुन्छ, सबमिट भइसकेपछि पेमेन्ट गरिसकेपछि त्यसलाई अहिले फर्म चाहिँ उहाँहरूले भरेको अनलाइन फर्म आफैले भर्नुपर्ने अवस्था, आफैले भरेको आधारमा पनि त्यसलाई करेक्सन हामी गर्दैनौँ। भन्न खोजेको त्यो उहाँहरूले एकदमै विचार गरेर मात्रै चाहिँ आवेदन फारम भर्नुहुन्छ भन्ने हाम्रो आयोगको विश्वास हो।
मुगुबाट रूपशाहीको अनुरोध छ, भूगोलको हिसाबले पनि दुर्गम जिल्ला भएकाले आयोगले लिने परीक्षाको लागि नजिकै परीक्षा केन्द्र तोकिदिन सकिँदैन? यो अनुरोध पनि हामीले आयोगका सूचना अधिकारी पौडेललाई नै सुनाएका छौँ।
अड्काएको छैन भन्छु म चाहिँ। कारण के भन्दा चाहिँ हामीले कर्णाली प्रदेशभित्रबाट आवेदन गर्ने परीक्षार्थीहरू अथवा भनौँ उम्मेदवारहरूको लागि चाहिँ कर्णाली प्रदेशभित्र नै परीक्षा सञ्चालन गर्दै नै आइरहेका छौँ। खालि के भने अब कुनै अवस्थामा चाहिँ परीक्षार्थीहरू धेरै ठुलो सङ्ख्यामा भइरहँदा चाहिँ त्योभन्दा यता कता बाहिर परीक्षा केन्द्र तोक्ने अवस्था पनि रहन्छ। तर त्यो तोक्दै गर्दा पनि फेरि प्रदेश राजधानी रहेको सुर्खेतमा चाहिँ निरन्तर रूपमा परीक्षा सञ्चालन हुँदै नै आएको छ। जुन जिज्ञासा छ यो चाहिँ आयोगमा जाने नै छ।
अनि प्राकृतिक स्रोतको उपयोग र व्यवस्थापनमा सङ्घीयता लागू भएपछि कस्ता समस्या आएका छन् र त्यसको समाधानका लागि कस्तो अभ्यास भइरहेको छ भनेर सिआइएनको फेसबुक पेजमा सोधिएको प्रश्नमा चन्द्रकिशोर कल्याणको प्रतिक्रिया छ, सर्वप्रथम त प्राकृतिक स्रोत साधन किन संरक्षण गर्नुपर्छ, मानव जीवनमा दिगोपनाको के महत्त्व राख्छ भन्ने कुराको क्षमता नै भएन। दोहन गरी कमिसनको अवधारणा व्यापक छ। प्राकृतिक स्रोतको कति मात्रामा उपभोग गर्नुपर्छ आधारभूत ज्ञानको नै कमी छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर ०१52 68 646मा फोन गरेर दिइएको निर्देशनअनुसार आफ्नो प्रश्न, जिज्ञासा, गुनासा, समस्या अनि प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।